कालो चस्मा लाउनुहोस् तपाईँको छनौट, कालो वस्त्र धारण गर्नुहोस् तपाईँको छनौट। म केही बोल्दिनँ, तर तपाईँले कालो करतुत गर्नुभयो भने म छाड्दा पनि छाड्दिनँ। त्यो कुराहरू चलेकै जुन धर्ममा गए पनि म यही भेट्छु, बीपी भन्नुहुन्छ र भन्नुहुन्छ, मेरो लागि राजनीति भनेको धर्मको त्यो अर्को पक्ष, कल्याण, लोकहित, परोपकार, यसको कार्यान्वयन गर्नु नै मेरो लागि राजनीति हो भनेर भन्नुहुन्छ। बीपी त हामी जस्तै राजनीतिक कार्यकर्ता पनि हुनुहुन्थ्यो। आफ्नै चाहे त्यो सरकारमा प्रधानमन्त्री भएर बसिरहँदै गर्दाखेरि होस् वा प्रतिपक्ष दलको नेता भएर बसिरहँदै गर्दाखेरि होस्, चाहे त्यो सशस्त्र क्रान्ति गरेको बेलामा होस्, प्रवासमा बसेको बेलामा होस् वा देशाटान गरेको बेलामा होस्, सधैँभरि त्यो मान्छे खोज्ने प्रयास, त्यो मान्छे चिन्ने प्रयास। भीष्मराज आङदामेले उठाउनु भएको एउटै प्रश्न काफी छ, कालो चस्मा लाउनुहोस् तपाईँको छनौट, कालो वस्त्र धारण गर्नुहोस् तपाईँको छनौट। म केही बोल्दिनँ, तर तपाईँले कालो करतुत गर्नुभयो भने म छाड्दा पनि छाड्दिनँ। त्यो कुराहरू चलेकै छन्। सुकुम्बासीको विषयको बारेमा साथीहरूले तपाईँ कानुन मिच्न पाउनुहुन्छ, तयारी नगरिकन डोजर किन चलाउनुको प्रश्न गरिराख्नु भएको छ। नागरिकहरूको जीवनसँग जोडिएका अन्य विषयहरू उठाइराख्नु भएको छ, विधि विधानसँग जोडिएका अन्य विषयहरू उठाइराख्नु भएको छ। यो विषयमा प्रत्येक दिन नयाँ नयाँ प्रश्नहरू थपिँदै जान्छ। का भाषण र साहित्यका उनका पात्रहरू अलग अलग होइनन्, एकअर्काको परिपूरकहरू हुन्। बीपीको सबैभन्दा गहिरो अन्तर्दृष्टि कानुन, नैतिकता र समाज, यो तीनवटा सिद्धान्तले मात्रै मानवको जीवनलाई पूर्णता दिन सक्दैन। यसका निम्ति यो आवश्यक छ, तर पूर्ण छैन। यो सबैभन्दा माथि अर्को एउटा तह छ, त्यो तह भनेको मान्छेको अस्तित्वको तह हो। बीपीको साहित्यले यही अस्तित्वको तहलाई खोतल्ने प्रयास गर्छ र उनी भन्छन् यसैबाट उनको नयाँ राजनीतिक दर्शनको पनि जन्म भयो। त्यसैले बीपी हुनुभएको भए अहिले हामीले छलफल गरेको जस्तो कानुन, मानसिक स्वास्थ्य वा यो जिम्मा कसको, दोष कसको भन्ने आधारमा मात्रै सायद बीपीले प्रश्नलाई सीमित गर्दैनथिए होलान् र सायद बीपी सोध्थे होलान्, त्यो मान्छेले आफ्नो शरीरलाई यति असह्य पीडा दिएर आफूले आफूलाई किन जलाएको होला भनेर सोध्थे होलान् भनेर लेखे। मैले यो पढ्दै गर्दाखेरि फेरि प्रदीप गिरीलाई सम्झेँ। प्रदीप गिरीले बीपीको लेखहरूका बारेमा सङ्गालो निकाल्नु भएको छ। त्यो सङ्गालोमा एक ठाउँमा कुनै बेलामा बीपीले भन्नुभएको एउटा सन्दर्भ उद्धृत गर्नुभएको छ। बीपीलाई सोधिन्छ, तपाईँ धर्म र राजनीतिको सम्बन्ध कसरी बुझ्नुहुन्छ? बीपी भन्नुहुन्छ धर्मको दुईटा पक्ष छ, एउटा आध्यात्मिक पक्ष छ जो वैयक्तिक छ, व्यक्तिको निजी कुरासँग जोडिएको छ, भगवान कसरी मान्ने, उपासना कसरी गर्ने, त्यो उसको पन्थको कुरा हो, उसको उपासना गर्ने विधिको कुरा हो। अर्को प्रत्येक धर्मको अर्को पक्ष छ, त्यो पक्ष भनेको कल्याणको पक्ष हो, सामाजिक हितको पक्ष हो, परोपकारको पक्ष। जुन धर्ममा गए पनि म यही भेट्छु, बीपी भन्नुहुन्छ र भन्नुहुन्छ मेरो लागि राजनीति भनेको धर्मको त्यो अर्को पक्ष, कल्याण, लोकहित, परोपकार, यसको कार्यान्वयन गर्नु नै मेरो लागि राजनीति हो भनेर भन्नुहुन्छ। बीपी त हामी जस्तै राजनीतिक कार्यकर्ता पनि हुनुहुन्थ्यो। आफ्नै मूल्यहरू र आफ्नो राजनीतिक कर्म, अघि खनाल सरले भन्नुभएको आस्था र अभ्यासको सन्तुलन कसरी मिलाउनु भयो त? एकातिर प्रजातन्त्रको स्थापना र प्रजातन्त्रको पुनर्स्थापनाका निम्ति निरन्तर रूपको सङ्घर्ष, राष्ट्र निर्माणको एउटा ठुलो प्रयास, तर सँगसँगै चाहे त्यो सरकारमा प्रधानमन्त्री भएर बसिरहँदै गर्दाखेरि होस् वा प्रतिपक्ष दलको नेता भएर बसिरहँदै गर्दाखेरि होस्, चाहे त्यो सशस्त्र क्रान्ति गरेको बेलामा होस्, प्रवासमा बसेको बेलामा होस् वा देशाटान गरेको बेलामा होस्, सधैँभरि त्यो मान्छे खोज्ने प्रयास, त्यो मान्छे चिन्ने प्रयास। बीपी कोइरालालाई सायद हामीले यसरी नै चिन्नुपर्छ होला। अब ऊ बेलाको बीपीलाई तानेर आज लिएर आउँ एकपटक। आज हामी नेपाली काङ्ग्रेस पार्टीको एउटा कार्यक्रममा आएका छौँ। हामी सबै काङ्ग्रेसमा आबद्ध साथीहरू यहाँ छौँ। आज पार्टी भनेपछि एउटा सङ्गठन छ, त्यसका सिद्धान्त छन्, नीति नियम छन्, त्यसको उद्देश्य छ। हामी यत्तिका धेरै साथीहरू यसमा बाँधिएका छौँ। त्यो पार्टीको सङ्गठनको बारेमा अघि महामन्त्री गुरु घिमिरेले चर्चा गर्नुभयो, सदस्यताको बारेमा प्रदीपजीले चर्चा गर्नुभयो, निर्वाचनको तयारीका बारेमा पुष्पा भूषालले चर्चा गर्नुभयो। हामी चार पुस्ताका मानिसहरू एकैपटक पार्टीमा क्रियाशील छौँ। पुरानो साथीहरूको सम्मानको कुरा छ, नयाँ साथीहरूको अवसरको कुरा छ, यसलाई मिलाएर लिएर जानुपर्नेछ। पार्टीका केही परम्पराहरू छन्।
जुन परम्पराहरू हाम्रो निम्ति गौरवका कुराहरू पनि छन्, त्यसलाई कायम पनि राख्नुपर्नेछ। कैयन नवीन कुराहरू पार्टीसँग ल्याएर गाँस्नु पनि पर्नेछ। पार्टीको अर्गनाइजेसनका आफ्ना केही भ्यालुजहरू छन् जो हामीले विरासतमा प्राप्त गरेका छौँ, त्यसलाई पनि जोगाउनु पर्नेछ। नयाँ समय, नयाँ प्रविधि, नयाँ चिन्तनसँगै आएका नयाँ सोचहरू जुन छन् त्योसँग मिल्ने गरिकन सङ्गठन सञ्चालनको केही आधुनिक धाराहरू पनि समात्नु पर्नेछ। यो एउटा पाटो भयो। अर्को विषय, हामी सरकारमा छौँ, पार्टी हो, चुनावमा भाग लिन्छौँ, सरकारमा जान चाहन्छौँ। 332वटा पालिकामा छौँ, 2668जना वडा अध्यक्ष त काङ्ग्रेसको झन्डा बोकेर जानुभएको साथीहरू हुनुहुन्छ। 7वटा प्रदेशमा सरकारमा छौँ। हामीले सरकार सरकार भनेर अरूतिर मात्र औँला तेर्साएर पाउँदैनौँ, सरकारमा हामीहरू पनि छौँ। त्यहाँ हामीले स्थानीय सरकारमा आफ्नो जिम्मा निर्वाह गर्नुपर्नेछ, प्रदेश सरकारमा आफ्नो जिम्मा निर्वाह गर्नुपर्नेछ। हामी फेडरल पार्लियामेन्टमा अपोजिसनमा छौँ। हाम्रो आदरणीय संसदीय दलको नेता भीष्मराज आङदाम्बेको अत्यन्त कुशल नेतृत्वमा हाम्रो सांसद साथीहरू अहिले नागरिकका विषयहरू संसदमा उठाइराख्नु भएको छ, नागरिकको जीवनसँग जोडेका विषयहरू उठाइराख्नु भएको छ। भीष्मराज आङदाम्बेले उठाउनु भएको एउटै प्रश्न काफी छ, कालो चस्मा लाउनुहोस् तपाईँको छनौट, कालो वस्त्र धारण गर्नुहोस् तपाईँको छनौट। म केही बोल्दिनँ, तर तपाईँले कालो करतुत गर्नुभयो भने म छाड्दा पनि छाड्दिनँ। त्यो कुराहरू चलेकै छन्। सुकुम्बासीको विषयको बारेमा साथीहरूले तपाईँ कानुन मिच्न पाउनुहुन्छ, तयारी नगरिकन डोजर किन चलाउनु प्रश्न गरिराख्नु भएको छ। नागरिकहरूको जीवनसँग जोडेका अन्य विषयहरू उठाइराख्नु भएको छ, विधि विधानसँग जोडेका अन्य विषयहरू उठाइराख्नु भएको छ। यो विषयमा प्रत्येक दिन नयाँ नयाँ प्रश्नहरू थपिँदै जान्छ। तल हामीले काम गर्दै जानुपर्ने छ जहाँ जिम्मेवारीमा छौँ, माथि जहाँ।
त्यसको अनुसरण गर्दै नेपाली काङ्ग्रेसले नयाँ सोच, नयाँ संकल्पको साथ आज 44औं बीपी स्मृति दिवस मनाउँदै गर्ने क्रममा आज यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई बीपी स्मृति दिवसको उपलक्ष्यमा सबैलाई मेरो इलेक्सन ब्युरोको तर्फबाट स्वागत गर्दै आजको आयोजकको रूपमा रहनुभएका प्रतिष्ठानका उपप्रमुख मधु आचार्यज्यू, आजको यस कार्यक्रममा प्रमुख आतिथ्यता गर्नुभएका नेपाली काङ्ग्रेसका सभापति, युवा नेता, परिवर्तनकारी नेता, सबैको आशा र भरोसाको केन्द्रबिन्दु नेपाली काङ्ग्रेसका सभापति आदरणीय गगन कुमार थापाज्यू, नेपाली काङ्ग्रेसको व्यक्तित्व सम्हाल्नुभएका हाम्रा व्यक्तित्वदायी नेता उपसभापति विश्वप्रकाश शर्माज्यू, नेपाली काङ्ग्रेसका दुईजना होनहार महामन्त्रीको बागडोर सम्हाल्नुभएका व्यक्तित्वहरू, नेपाली काङ्ग्रेसका पदाधिकारीज्यूहरू, मञ्चमा बस्नुभएका संसद दलका नेताज्यू, आजको किनोट स्पिकरको रूपमा रहनुभएका प्रोफेसर कृष्ण खनाल सर, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण नेता, नेपाली काङ्ग्रेसका नेतृत्व सम्हाल्नुभएका सम्पूर्ण व्यक्तित्वहरू, यहाँ उपस्थित हुनुभएका विभिन्न संस्थाहरूको नेतृत्व गर्नुभएका सम्पूर्ण साथीहरू, पत्रकार साथीहरू, सबभन्दा पहिला म 44औं बीपी स्मृति दिवसको दिनमा उहाँप्रति म श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। मलाई लाग्छ आजको दिन हामी बीपी कोइरालाको अनुयायीको रूपमा अत्यन्त सकारात्मक सोचको साथ अब नेपाली काङ्ग्रेसलाई कसरी अगाडि बढाउन सकिन्छ, नयाँ युगले खोजेको परिवर्तन, नयाँ पुस्ताले खोजेको रूपान्तरण, नयाँ समाजले खोजेको चाहनालाई नेपाली काङ्ग्रेसले कसरी नेतृत्व दिन्छ, नयाँ पहिचान दिन्छ भन्ने चुनौतीको अवसरको बीचमा नेपाली काङ्ग्रेस अगाडि बढ्नुपर्छ भन्ने प्रतिबद्धताको साथ हामी यो कार्यक्रम गरिराखेका छौँ। म आज धेरै कुरा भन्न चाहदिनँ, तर नेपाली काङ्ग्रेस भन्ने गरेको छ, काङ्ग्रेस अरू पार्टीभन्दा पार्टीको विधान अत्यन्त लोकतान्त्रिक छ, पार्टीको विधान अत्यन्त समावेशीकरण छ। नेपाली काङ्ग्रेस अरू पार्टीभन्दा धेरै उदार लोकतान्त्रिकरणमा अगाडि बढिराखेको छ भनेर भनेका छौँ। त्यसैको परिणाम स्वरूप यही विधि विधान र पद्धतिलाई स्वीकार गरेर, यही विधानलाई सम्मान गरेर नेपाली काङ्ग्रेसले विधानलाई अनुसरण गरेर विशेष अधिवेशनलाई सम्पन्न गर्यो र विशेष अधिवेशन सम्पन्न गर्ने भनेको हामीलाई नेपाली काङ्ग्रेसको विधानले बाँधेको थियो। हामी विधानलाई स्वीकार गर्नुपर्ने थियो र ती विधानलाई स्वीकार गरेर नेपाली काङ्ग्रेस विधान त अगाडि बढ्दछ भन्ने प्रमाणित गर्नको लागि विशेष अधिवेशन सम्पन्न भएको कुरा पनि आज मैले स्मरण गर्नु पर्दछ। विशेष अधिवेशनले नेपाली काङ्ग्रेसको विधानलाई नयाँ ढङ्गबाट अगाडि बढाएको छ। यही विधान अनुसार यो विधानमा नेपाली काङ्ग्रेस रूपान्तरण र पुस्तान्तरण र परिवर्तनकारी जीवनशैलीबाट अब अगाडि बढ्दैछ भनेर अग्नि परीक्षामा खरो उत्रिनु पनि छ, खरो उत्रिनु पनि छ। यही विधानको व्यवस्थाले।